तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन अब लागौं विशेष खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेट बारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1304 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 8583 परीक्षण भएका छन्। मन्त्रालयका अनुसार मंगलबार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,33,452 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2073 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,16,594 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या भने 16,633 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1529 पुगेको मन्त्रालयले जनाएको छ। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। नेपाली बजारमा पहेँलो धातु सुनको मूल्य प्रति तोला रु 500ले वृद्धि भएको छ। सोमबार प्रति तोला 90,000मा कारोबार भएको छापावाला सुन आज 500 रुपियाँ बढेर 90,500 पुगेको छ। त्यसैगरी सोमबार प्रति तोला रु 89,550मा कारोबार भएको तेजाबी सुनको मूल्य आज भने रु 90,050 तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जानकारी दिएको छ। त्यसैगरी तेजाबी सुन पनि प्रति तोला रु 500ले वृद्धि भएको हो। यस्तै चाँदी प्रति तोला रु 1155मा कारोबार भइरहेको छ। सोमबार प्रति तोला रु 1120मा कारोबार भएको चाँदी आज भने तोलामा 35 रुपियाँले वृद्धि भएको हो। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। ललितपुर महानगरपालिकाले काठमाडौँ भ्याली मेयर फोरमको निर्णयपछि अनुकूल समयमा मात्र विद्यालय खोल्ने जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण महानगरपालिकाले काठमाडौँ उपत्यकामा कोभिड संक्रमण दर बढ्दै गएका कारण अन्य महानगरपालिका र नगरपालिकाका प्रमुखसँगको सल्लाह र सुझावपछि मात्र विद्यालय खोल्न उपयुक्त हुने जनाएको छ। जाडो समयमा कोभिड-19 भाइरस बढी समय बाँच्न सक्ने भनाइरहँदा यसको असर विद्यार्थीमा नपरोस् भनी सो बैठकको छलफलपछि कसरी र कहिले विद्यालय खोल्न उपयुक्त हुन्छ त्यसै गरी नै महानगर प्रमुख चिरीबाबु महर्जनले बताएका छन्। उनले भने काठमाडौँ उपत्यकाका नगर प्रमुखसँग छलफल गरेर विद्यालय खोल्दा सबैमा एकरूपता पनि आउनेछ। अभिभावक र सम्बन्धित विज्ञको सकारात्मक सुझावपछि सही समयमा विद्यालय खोल्ने भएको महानगरका शिक्षा शाखा उपसचिव महेन्द्र प्रसाद छेत्रीको भनाइ छ। महालक्ष्मी नगरपालिकामा कोरोना जोखिम अझै रहँदा तत्काल विद्यालय खोल्ने अवस्था नरहेको शिक्षा शाखा प्रमुख सुनिता यौहाङले बताएकी छिन्। गोदावरी नगरपालिकाले भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत कार्तिक 20 गते निर्णय गरेको विद्यालय सञ्चालन कार्य ढाँचा 2077मा उल्लेखित प्रावधानलाई पूर्ण पालना गर्दै तोकिएको स्वास्थ्य मापदण्ड पूरा गरी पठन पाठन गर्ने र गराउने भनी अनुरोध गरिसकेको शिक्षा शाखा प्रमुख देवीप्रसाद उपाध्यायले बताएका छन्। उनले भने कम विद्यार्थी भएका विद्यालयमा मास्क, सेनिटाइजर र भौतिक दूरी कायम गर्न लगाउने, सम्भव भएका विद्यालयमा वैकल्पिक प्रणाली अपनाउने र सम्भव नभएका विद्यालयमा उपयुक्त सिकाइ विधि पालना गरिने भएको छ। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै सभा, जुलुस र प्रदर्शन नगर्न आग्रह गरेको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्ला प्रशासनले संक्रमणको स्थितिलाई भयावह बनाउने क्रियाकलाप नगर्न पनि आग्रह गरेको हो। पछिल्लो समय काठमाडौँमा विभिन्न माग राखी राजनीतिक तथा अन्य भिडभाड जन्य गतिविधि बढिरहेको भन्दै प्रशासनले त्यस्ता गतिविधि नगर्न सूचना जारी गरेको छ। भिडभाड जन्य गतिविधि, सभा, जुलुस, प्रदर्शन र अभियान सञ्चालन स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 विपरीत हुने पनि।
प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रशासनको अनुरोध विपरीत सभा सम्मेलन जुलुस गरी भिडभाड बढाएमा स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो समय काठमाडौँ लगायत मुलुकका विभिन्न जिल्लामा विभिन्न माग राखेर केही समूहले प्रदर्शन गरिरहेका छन्। दर्शकबिन, त्यसैगरी यो विषयमा भने सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता नारायणकाजी श्रेष्ठले जनताबाट विस्थापित शक्तिहरूले पुनः स्थापित नसोच्न आग्रह गरेका छन्। पछिल्ला दिनमा गणतन्त्रको विरोध गर्दै देशभर राजतन्त्र र हिन्दू राज्यको पक्षमा निरन्तर प्रदर्शन भइरहेको घटनालाई लिएर प्रवक्ता श्रेष्ठले सोमबार यस्तो बताएका हुन्। प्रतिगामी शक्तिले नेपालमा पुनः सफलता प्राप्त गर्ने नसोचे हुने उनको तर्क छ। प्रतिगामी शक्तिले नेपाल सफलता प्राप्त गर्ने नसोचे हुन्छ। निश्चित रूपमा लोकतान्त्रिक अभ्यासको क्रममा केही कमी कमजोरी भएको हुन सक्छ। उनले भने त्यसका लागि आवश्यक समीक्षा गरेर अघि बढ्छौँ। सुरुवाती समयमा छिटफुट राजतन्त्रका नारा लागे पनि दोस्रो संविधान सभा निर्वाचनपछिको संविधान लागू भएपछि राजावादीहरूले सडकमै प्रदर्शन गर्न थालेका छन्। तर पछिल्ला केही समय यता राजतन्त्रको नारा अलि बढी लाग्दै गएको छ। मानिसहरू नेपालको झण्डा बोकेर राजतन्त्रको समर्थनमा सडकमै उत्रिन थालेका छन्। 240 वर्ष लामो राजतन्त्रात्मक शासन व्यवस्था ढालेर 2065 सालमा आएको गणतन्त्र विरुद्ध हाल सयौं मानिसहरू राजतन्त्र फर्काउने भन्दै सडकमा उत्रिन थालेका छन्। गणतन्त्र स्थापनापछि पनि नागरिकको माग पूरा नभएको भन्दै उनीहरू आक्रोशित बन्दै गएका हुन्। कतिपयले त प्रमुख राजनीतिक दलले देशलाई भ्रष्टाचारको दलादलमा डुबाउन खोजेको भन्दै राजतन्त्रको पक्षमा देशभर अभियान चलाउन थालेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेकपाको सचिवालय बैठक बुधबार पुनः बस्ने गरी सकिएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा दुवै अध्यक्षका प्रस्तावमाथि छलफल सुरुवात भएकाले बुधबार फेरि बालुवाटारमै बैठक बस्ने प्रवक्ता नारायणकाजी श्रेष्ठले बताएका छन्। आजको बैठकमा कार्तिक 28मा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रस्ताव र त्यसको जवाफमा मङ्सिर 13 गते प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको प्रस्तावमाथि नेताहरूले आफ्ना धारणा राखेका थिए। प्रवक्ता श्रेष्ठले दुवै प्रस्तावमाथि औपचारिक रूपमा छलफल पनि गर्ने र नेताहरूबीच अनौपचारिक संवादलाई पनि निरन्तरता दिने निष्कर्ष बैठकले निकालेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। उत्तर कोरियाली शासक किम जोङले चीनले बनाएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाएका छन्। अमेरिकी विज्ञहरूलाई उद्धृत गर्दै प्रकाशित गरिएको समाचार अनुसार शासक किम सहित उनका परिवारका सदस्य चीनमा बनेको भ्याक्सिन लगाएका हुन्। तर यो भ्याक्सिनलाई अझैसम्म विश्व स्वास्थ्य संगठनले मान्यता भने दिएको छैन। भ्याक्सिन तेस्रो चरणको परीक्षणमै रहेको छ। जापानी जासुसी संस्थाहरूलाई उद्धृत गर्दै अमेरिकी अधिकारीहरूले किमले भ्याक्सिन लगाएको बारे बताएका छन्। उत्तर कोरिया शासकले चीनको कुन कम्पनीले बनाएको भ्याक्सिन लगाए भन्ने अझैसम्म पुष्टि गरेको छैन। अहिलेसम्म उत्तर कोरियाले आफ्नो देशमा भएका संक्रमितहरूको बारेमा केही पनि बोलेको छैन। तर दक्षिण कोरियाको जासुसी सूत्रले उत्तरमा ठूलो सङ्ख्यामा कोरोना संक्रमण रहेको भन्दै दावी गरेको छ। यसको प्रमुख कारण भनेको यहाँका अधिकांश मानिसहरू चीनमा आवत जावत गरिरहन्छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रदेशका विभिन्न स्थानहरूमा सोमबार भएको सवारी दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। सोमबार बिहान 8:15 बजे मोरङको ग्राफथान गाउँपालिका 1मा को 1 त 8813 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा सोही ट्र्याक्टरका सहचालक बुढी गङ्गा गाउँपालिका 1का 40 वर्षीय गुरुचन्द ऋषिदेवको घटनास्थलमै ज्यान गएको छ। यसैगरी मोरङकै विराटनगर महानगरपालिका 9मा सोमबार दिउँसो 4:30 बजे मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। को 12 प 365 नम्बरको मोटरसाइकल बुद्धचोकमा अचानक दुर्घटना हुँदा मोटरसाइकलमा सवार रहेकी विराटनगरकी 15 की 60 वर्षीय मनोकामना झा घाइते भएकी छिन्। घाइतेलाई उपचारको लागि न्युरो अस्पताल लगिएकोमा उपचारको क्रम साँझ 5 बजे मृत्यु भएको हो। यस्तै झापाको दमक नगरपालिका 4 तारादेवीमा सोमबार दिउँसो 1:15 बजे मे 1 त 6196 नम्बरको ट्र्याक्टरले स्थानीय तुलसी धिमालको 8 वर्षीय छोरा जेनिस धिमाललाई ठक्कर दिँदा बालक गम्भीर घाइते भएका थिए। घाइते बालकलाई उपचारको लागि अरनिको अस्पताल 4:30 बजे मृत्यु भएको छ। यसैगरी इलामको फाङफोङ थुम गाउँपालिका 5 थुमका भिरमा तरकारी बोकेको पिकअप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ।